नेतृत्व हस्तान्तरणबारे जनार्दनको लिखित प्रस्तावमा प्रचण्डको प्रतिक्रिया, सबै मिलेर जान्छ, केही टेन्सन छैन। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेतृत्व हस्तान्तरणबारे उपमहासचिव जनार्दन शर्माले स्थायी समिति बैठकमा पेश गरेको 14 पृष्ठको लिखित प्रस्तावमाथि प्रतिक्रिया दिँदै सबै विषयहरू हल भएर जाने बताएका छन्। स्थायी समितिको बैठकपछि पेरिस डाँडामा सोमबार अपराह्न पत्रकारसँगको प्रश्नमा जवाफ दिएका अध्यक्ष प्रचण्डले केही नहुने र सबै मिलेर जाने बताएका हुन्। नेतृत्व हस्तान्तरणबारे लिखित प्रस्ताव नै आयो, यसमा के छ धारणा भन्ने पत्रकारको प्रश्नमा जवाफ दिएका अध्यक्ष प्रचण्डले भने, केही हुँदैन, सबै मिलेर जान्छ, तपाईहरूलाई हो टेन्सन, हामीलाई केही छैन। उपमहासचिव शर्माले पार्टी अध्यक्ष प्रचण्डलाई दिएको लिखित नेतृत्व छाड्न दिएका थिए। अध्यक्ष प्रचण्डलाई उनले चाहेको व्यक्तिलाई नेतृत्व हस्तान्तरण गर्ने वा तेस्रो तहका युवाहरूलाई कार्यकारी सांगठनिक नेतृत्व हस्तान्तरण गर्ने अथवा महाधिवेशन मार्फत प्रत्यक्ष निर्वाचनबाट नयाँ नेतृत्व चयन गर्ने गरी मिति तोक्न सुझाव दिएका हुन्। चाँदबाग स्कुललाई जग्गा फिर्ता गर्न महानगरको 7 दिने अल्टिमेटम। सोमबार महानगरपालिकाको नगर प्रहरी बल स्कुलको जग्गा खाली गराउन लागि पुगेको थियो। 2 दिन अघि मात्रै खाली नहुन भनेर पुगे पनि समय थप गरिएपछि त्यहाँबाट फर्किएको महानगर प्रहरी बलका नगर उपनिरीक्षक राजुनाथ पाण्डेले जानकारी दिए। यस्तै महानगरपालिका प्रमुख बालेन्द्र शाहका स्वकीय सचिव भूपेदेव शाहले विद्यालय सञ्चालकबाट जग्गा खाली गराउन समय थपेको माग गरेपछि महानगरपालिकाले 7 दिनको समय थप दिएको बताए। हामीले 2 दिनभित्र जग्गा खाली गराउन भनेको हो, तर खाली गराउनका लागि थप समय माग भएको छ, उनले भने। अब अधिकतम 7 दिनभित्र फिर्ता गर्न भनिएको छ। 7 दिनपछि फिर्ता नगरे ताला लाग्छ, उनले भने। 32 घण्टामा राष्ट्रपतिदेखि मन्त्रीसम्म भेटेर फर्किए मिस्री। नेपालको 2 दिने भ्रमण सम्पन्न गरी भारतीय विदेश सचिव विक्रम मिस्री सोमबार साँझ स्वदेश फर्किएका छन्। विदेश सचिव मिस्री आइतबार बिहान नेपाल आएका थिए। 32 घण्टा नेपाल बसाइका क्रममा उनले नेपालका राष्ट्रपति, प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, 4 बहालवाला मन्त्री र परराष्ट्र सचिवसँग छुट्टा छुट्टै भेटवार्ता गरी फर्किएका छन्। उनले आइतबार राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री केपी शर्मा ओली, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग शिष्टाचार भेटवार्ता गरेका थिए। भारतीय विदेश सचिव मिश्रले सोमबार उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाश मान सिंह, उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेल, गृहमन्त्री रमेश लेखक र परराष्ट्र मन्त्री अर्जुन राणासँग शिष्टाचार भेटवार्ता गरेका थिए। सोमबार नै उनले आफ्नो समकक्षी परराष्ट्र सचिव सेवा लम्सालसँग पनि भेटवार्ता गरेका थिए। परराष्ट्र सचिव लम्सालले उनको सम्मानमा आइतबार साँझ आयोजना गरेको रात्रिभोजमा विदेश सचिव मिश्रले मधेस केन्द्रित दलका नेताहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूसँग कुराकानी गरेका थिए।